सामान्य सभामुख महोदय, अत्यन्तै प्रगतिशील र नागरिकहरूको विकास, समृद्धि र सुशासनको सपना पुरा गर्न सक्ने सामर्थ्य र शक्ति बोकेको यस आर्थिक वर्षको बजेटको पूर्ण समर्थन गर्दै म यस गरिमामय सदन मार्फत मेरो निर्वाचन क्षेत्र ओखलढुङ्गातर्फ स्वास्थ्य, पर्यटन र पूर्वाधार मन्त्रालयको ध्यान आकर्षित गराउन चाहन्छु। ओखलढुङ्गामा प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र अथाह सम्भावना हुँदाहुँदै पनि विकासका आधारभूत सूचकहरूमा आज पनि पछाडि परेको एक विकट जिल्ला हो, जहाँका नागरिकले अत्यन्त विश्वास, भरोसा र आशाका साथ मलाई विजयी गराउनुभयो। कोशी प्रदेशका 10 पहाडी हिमाली जिल्लामा ओखलढुङ्गा मात्र एक त्यस्तो जिल्ला हो जहाँका नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी गराएर पूर्वी पहाडी जिल्लाबाट एउटा इतिहास कोर्न सफल भयो। हो, यही ऐतिहासिक जिल्लामा हामीले प्रस्ताव गरेका तर छुट्न गएका धेरै योजनाहरूमध्ये केही छुटेका महत्त्वपूर्ण योजनाहरूको सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, ओखलढुङ्गाका सडकहरू वर्षौँसम्म निर्माणका नाममा अधुरा छन्। स्वास्थ्य सेवा अझै पनि नागरिकको पहुँचभन्दा टाढा छ। स्वास्थ्य संस्थाहरू जनशक्ति र औषधिको अभावले थलिएका छन्। धेरै बस्तीहरूमा आज पनि खानेपानीको अभाव छ। विद्यार्थीहरू आधुनिक शिक्षण सामग्री, प्रविधि र दक्ष शिक्षकको पहुँचबाट वञ्चित छन्। कृषि अझै निर्वाहमुखी छ, रोजगारीको अवसर छैनन्। गाउँहरू रित्तिँदै गएका छन्। युवाहरू बाध्य भएर विदेशिनु परेको छ। हो, यही तितो यथार्थभित्र नागरिकहरूको विकासप्रतिको निराशा र आक्रोश कति गहिरो छ भन्ने उदाहरण गत फागुन 21 गते सम्पन्न निर्वाचनमा देखियो। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका स्थित टोक्सेल मतदान केन्द्रमा स्थानीय नागरिकहरूले मतदान बहिष्कार गरे। कारण स्पष्ट थियो, विगत 6 वर्षदेखि निर्माण हुने भनिएको प्रादेशिक अस्पतालको काम अघि नबढ्नु। ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र उदयपुरका हजारौँ नागरिक प्रत्यक्ष लाभान्वित हुने यो अस्पताल कोशी प्रदेश सरकारले आर्थिक वर्ष 75-76 को बजेटमा समावेश गरेको थियो। स्थानीय 35 घरधुरीले विकास र जनस्वास्थ्य उद्देश्यको लागि आफ्नो 166 रोपनी जग्गा निःशुल्क उपलब्ध गराएका पनि छन्। 92 करोड रुपियाँ लागत अनुमान गरिएको यस आयोजनामा करिब 20 लाख रुपियाँ खर्च भइसकेको छ, तर आजसम्म अस्पतालको निर्माण अघि बढ्न सकेको छैन। यस सम्बन्धमा सम्बन्धित स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी अर्थमन्त्रीज्यूलाई पनि बजेटको लागि अनुरोध गऱ्यौँ, तर आज बजेट छुटिएको देखेन। यसले हामीप्रतिको विश्वासमा ठुलो क्षति पुर्याएको छ। यसतर्फ सरकारको ध्यान जाओस् र कुनै न कुनै रूपमा यस अस्पताल निर्माणको प्रारम्भ गर्ने वातावरण बनोस् भन्ने अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, ओखलढुङ्गाको अर्को महत्त्वपूर्ण आयोजना खिजीदेमा गाउँपालिका स्थित खिजी चण्डेश्वरी विमानस्थल पनि आज अल्पत्र अवस्थामा छ। 2063 सालमा तत्कालीन जिल्ला विकास समितिको पहलमा सुरु भएको यो आयोजना आर्थिक वर्ष 73-74 को बजेटमा समावेश भएपछि थप गति लिएको थियो। स्थानीय बासिन्दाले विकासको भरोसामा 237 रोपनी जग्गा निःशुल्क उपलब्ध गराए। धावन मार्ग निर्माण सम्पन्न भई 76 सालमा परीक्षण उडान समेत सफलतापूर्वक सम्पन्न भयो, तर त्यसपछि आयोजना ठप्प अवस्थामा पुगेको छ। हाल करिब 7 करोड रुपियाँभन्दा बढी राज्यको लगानी भइसकेको छ, तर आवश्यक टर्मिनल भवन, सुरक्षा सम्बन्धी संरचना र अन्य भौतिक पूर्वाधार निर्माण नहुँदा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। राज्यको लगानी उपयोगविहीन बनेको छ। यो विमानस्थल सञ्चालनमा आएमा ओखलढुङ्गाको पश्चिम उत्तरी क्षेत्र, सोलुखुम्बुको लिखु पिके, रामेछापको उमाकुण्ड तथा लिखु तामाकोशी क्षेत्रका नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। सगरमाथा क्षेत्र जाने महत्त्वपूर्ण पदमार्गको प्रवेशद्वारको रूपमा यसले पर्यटन विकासमा ऐतिहासिक योगदान पुर्याउनेछ। त्यसैले यस आर्थिक वर्षको बजेटमा आवश्यक रकम विनियोजन गरी एयरपोर्ट सञ्चालन गर्न र अझ विस्तार गरी ठूलो जहाज सञ्चालन गर्न सकिने भए सो समेत गर्नको लागि पर्यटन मन्त्रालयसँग अनुरोध गर्दै उच्च प्राथमिकताको योजनाको रूपमा माग दर्ज गर्यौँ, तर अहिले बजेट छुट्याएको देखिएन। त्यसैगरी पश्चिमी ओखलढुङ्गाको जीवन परिवर्तन गर्न सक्ने अत्यन्त रणनीतिक महत्त्वको लिखु एकवार सडक योजनामा पनि बजेट छुटिएको देखेन। यसले जिल्लावासीहरूलाई अत्यन्तै निराश तुल्याएको हुँदा खिजी चण्डेश्वरी विमानस्थलको बाँकी पूर्वाधार निर्माणको लागि र लिखु एकवार सडक योजनाको लागि कुनै न कुनै रूपमा सम्बोधन गरियोस् तथा अन्य सम्बोधन भएका हाम्रा मागको आयोजनाहरू समयमै सम्पन्न गराउन सरकारको विशेष ध्यान जाओस् भनी सभामुख महोदय मार्फत सरकारसँग हार्दिक अनुरोध गर्छु। सभामुख महोदय, हिजो हामीले चुनावमा घर घरमा पुगेर नागरिकहरूसँग एउटा ठुलो प्रतिबद्धता व्यक्त गरेको थियौँ। उनीहरूका अपेक्षाहरू पुरा गर्ने, उनीहरूका बेरोजगारका समस्या हल गर्ने, विकास निर्माणका अधुरा योजनाहरू पुरा गर्ने धेरै प्रतिबद्धता व्यक्त गरेका थियौँ। तर अहिले सरकारले बजेट बनाएर विनियोजन भइरहँदाको अवस्थामा हामीले सोचे अनुरूप ओखलढुङ्गा जिल्लामा विनियोजित हुन सकेन। जहिले पनि विकसित क्षेत्रमा मात्रै बढी बजेट जाने र दुर्गम पहाडी जिल्ला जहाँ धेरै कुराका समस्या छन्, स्वास्थ्यका समस्या छन्, शिक्षाका समस्या छन्, रोजगारीका समस्या छन्। त्यो क्षेत्रमा बजेट कम जाने गरिरहेको छ। गाउँ उजाडिसक्यो, बस्ती पूर्ण रूपमा खाली भइसक्यो र पनि त्यो बस्ती फर्काउनको लागि र गाउँलाई हराभरा बनाउनको लागि बजेट र विकास लैजाने कुरामा अझै पनि हामी चुकिरहेका छौँ। यसतर्फ सरकारको ध्यान जाओस् र आगामी वर्षमा यो कुरालाई प्राथमिकताका साथ सरकारले ध्यान दियोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय घन्टी।